काठमाडौँको बसपार्कमा यति सस्तोमा खाना पाइन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ? आउनुहोस्, तपाईँलाई काठमाडौँको नयाँ बसपार्कमा सस्तोमा खाना पाउने ठाउँ लिएर जाँदैछु। यहाँ चाहिँ तपाईँले 100 रुपियाँमै सादा खाना पाउनुहुनेछ। फुड भ्लगर भाइ हेमराजसँगको भेट अनि फुड रिभ्यू अन्तिमसम्म भिडियो हेरेर प्रतिक्रिया जनाउनुहोला। हाई एभ्रिवान, नमस्ते, स्वागत छ मेरो च्यानलमा। र फुडसँग सम्बन्धित भिडियोहरूको यो डे 4 मा चाहिँ आज हामी आइसकिसकेको छौँ। आज हामी बसपार्कमा आएको छौँ र बसपार्कमा चाहिँ देख्दै हुनुहुन्छ तपाईँले दुईवटा ठाउँ रहेको छ खानाको ठाउँ चाहिँ एकदम सस्तोमा पाउने ठाउँ। र एउटा भयो पानस भोजनालय एन्ड रेस्टुरेन्ट रहेछ र अर्को चाहिँ royal Gorkha hotel and lodge छ, दुईवटा छ। र यता तपाईँले लोकेसन चाहिँ ठ्याक्क यो बसपार्क छ, यहाँभित्र चाहिँ बसपार्क छिर्ने अनि त्यहाँ त्यसको अपोजिट, ठ्याक्कै अपोजिट हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यो होटल। अझ आज हामी चाहिँ दुईजना छौँ र एकदमै उहाँ पनि फुडसँग फुड भ्लगर नै हुनुहुन्छ होइन, साथी उहाँ हेमराज हुनुहुन्छ, देख्दै हुनुहुन्छ उहाँ र म चाहिँ आज हामी यसमा रिभ्यू गर्दैछौँ। र कस्तो हुन्छ यहाँको 180को खाना, हामीले योभन्दा अगाडि चाहिँ रिभ्यू गरि नै रहेछौँ। अरू अरू खानाहरू तपाईँमा 120को खाना रिभ्यू गऱ्यौँ, त्यसै गरी 180 170को रिभ्यू गरिसकेको छौँ। र आज हामी 180को खाना खान जाँदैछौँ, चिकन खाना खान। कस्तो हुन्छ एकैछिन अन्तिमसम्म भिडियो हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने चाहिँ हामी यस्तै यस्तै अन्य अन्य ठाउँ पनि गएर हामीलाई मोटिभेट हुन्छ। तपाईँहरूले सब्सक्राइब हेरिदिनु भयो भने हामीलाई अझ अर्को अर्को भिडियोहरू बनाउनलाई मोटिभेट हुन्छ, त्यो भएर माया गरिदिनु होला। अब एकैछिन पछाडि भेटौँला है त। हामी चाहिँ अब यहाँ खाना खान जाँदैछौँ, 180को ट्राई गर्न आउनुहोस् है। यतादेखि जानुपर्ने रहेछ यो चाहिँ पानस भोजनालय एन्ड रेस्टुरेन्ट, सादा खानाहरू 100, दुईवटा चिकन खाना। ल, बस्ने ठाउँ चाहिँ तपाईँले यहाँ मजाले पाउनुहुन्छ है। बस्ने ठाउँहरू चाहिँ यहाँ राम्रै छ होइन। अब खाना चाहिँ एकैछिन ट्राई गरौँ, एकैछिन पछाडि आउँछ अनि ट्राई गरिसकेपछि कस्तो छ खाना तपाईँलाई भन्ने नै छु। ल साथीहरू, हाम्रो खाना चाहिँ आइसकिसक्यो। यो चाहिँ माछा खाना हो अनि यो चाहिँ चिकन खाना आइसकिसकेको छ। अब कस्तो छ त हामी एकैछिन खाएर हेरौँ है त।
हेलो गाइज एन्ड नमस्ते सबैलाई। आज चाहिँ हाम्रो जितेन्द्र लिम्बू दाईसँग खाना रिभ्यू गर्न आएको छु म। उहाँ दाई पनि फेमसै भनौँ न, मेरोभन्दा नि धेरै सब्सक्राइब हुनुहुन्छ र उहाँको कार्यक्रमहरू लाइभहरू पनि धेरै होस्ट गर्नुहुन्छ।
फेमस त छैन
र आज चाहिँ हामी जितेन्द्र लिम्बू दाईसँग कोल्याब गरेर हामी दाजुभाइ खाना खान आएको छौँ। ल यो ठाउँ चाहिँ खाना चाहिँ लास्टै फेमस हो कि। यो तपाईँको बस पार्कको गेटैको ठ्याक्कै अगाडि छ कि यो खाना चाहिँ। ल के कस्तो हुन्छ अन्त खाएर टेस्ट गर्नु छु।
खाएर
म चाहिँ माछा खाना खान्छु, उहाँ दाइले चाहिँ चिकन खाना खाने रे। ल ल एउटा माछा पनि ट्राई गरेँ हेर्नु त।
होइन, म भयो माछा धेरै खानु होइन, खाना त खान्छु तर धेरै खाँदिनँ।
माछा खानै नहुने हो। ल ग्रेभी ट्राई गरेँ हेर्नु नि त माछाको।
ल ल एकदमै ल भाइ, आज मेरो च्यानलमा चाहिँ भाइ पहिलोचोटि आउँदैछन्।
ल
भाइको पनि एकदमै च्यानल चाहिँ ग्रो नै भइरहेछ अनि धेरै नै भ्युजहरू पनि गइरहेछ होइन, राम्रै।
ओहो, मैले यो ग्रेभी छुइहालेँ त, यो खोल्नु त।
भाइको चाहिँ देखिरहेको थिएँ यो हालसालैको एउटा भिडियो राम्रै गइरहेको थियो अनि भाइको पनि हरेक भिडियोहरू राम्रै गइरहेछ। हेमराज राई भाइ छ त्यहाँ, हामी ट्याग गरा गर्छौँ भरे हाम्रो भिडियोहरूमा, अनि गएर भाइको पनि हेरिदिनु होला है त। मेरो यो हात चाहिँ अलिकति के भएको भन्ने चिप्लो मेरो पनि
तपाईँको गाउँ चाहिँ कुन ठाउँ रे?
मेरो पाँच थर
पाँच थरको लिम्बू।
लिम्बू, यता रामेछापको राईसँग भेट भयो होइन।
हजुर,
ल
अलिक साबुन राम्ररी गएको हुँदैन क्या। ल भयो दाइ। मैले चाहिँ यो ठाउँमा पहिल्यै आएर रिभ्यू गरिसकेको छु। मेरो त्यतिखेर चाहिँ युट्युब च्यानल थिएन, टिकटक मात्रै गर्थेँ म।
हजुर
टिकटकमा हेर्न सक्नुहुन्छ। त्यतिखेर मैले युट्युबमा चाहिँ हालेको छुइनँ यहाँको रिभ्यू।
ल लिउँ ल
ल लिउँ दाइ, ल अनि टिकटकमा हाल्नको लागि
यो पनि खाने, टिकटकमा लाइभ गर्ने।
होइन, टिकटकमा एउटा पोस्ट गर्नु पऱ्यो तपाईँको नि।
ल हामीले चाहिँ अब सुरु गऱ्यौँ है। यहाँ चाहिँ खाना छ, खाना अनि यो के को इस्कुसको तरकारी हो कि आलु, आलु होला, इस्कुस, चिकन, दाल, अचार अनि सलाद छ यता। ट्राई गरौँ है, भोक पनि लागिरहेछ एकदमै, कलङ्कीदेखि खान आइरहेको छु म चाहिँ।
यो ठाउँ चाहिँ मेरो रिकमेन्डेडमा हो है दाइको।
उहाँ भाइले चाहिँ मलाई भन्नुभएको थियो, त्यो भएर ल सुरु गरौँ भाइ है।
ल एक पिस खानु दाइ माछा। ल ल
ल ल हामी सुरु गऱ्यौँ।
यो माछाको झोलसँग ल ल दाइ ल।
ल ल्याउँ भाइ। पिरो पिरो रहेछ।
यो दाइ यो तरकारी त उ त्यो गाउँघरमा बनाउने जस्तो छ त, हेर खाइहेर्नु न, गाउँघरको जस्तो क्या यो।
के को यो इस्कुसको हो? आलु कि इस्कुस?
यो आलु र फर्सी जस्तो लाग्यो।
तर अलिकति गाउँदेखि आउँदै हुनुहुन्छ र काठमाडौँमा बस पार्कनेर अलिकति सस्तोमा खाना खाने ठाउँ खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँ आउन सक्नुहुन्छ है।
दाल
दाल कस्तो छ? मेरो हातले चाहिँ आज छोकै छैन क्या यो ब्याडमिन्टन खेला, दुई हातले
समातेर होला।
यस्तो खेल यस्तो यस्तो हामी 2 घन्टै हाने हाने आज पहिलोचोटि त्यति धेरै नगर्नु पर्ने।
कति बजी उठ्ने गर्नुहुन्छ तपाईँ?
4 बजे।
4 बजे? 4 बजे त मेरो पहिलो निन्द्रा हुन्छ।
भाइ कति बजी सुत्ने रे?
म जहिले 1, 2, 2:30 बजे सुत्ने हो।
आम्मामा त्यत्रो टाइम के गर्नु अनि?
एडिटिङ गर्छु। मेरो चाहिँ एउटा प्रब्लम छ क्या, मेन भनेको मेरो घरमा चाहिँ रेकर्ड हुँदैन क्या, हल्ला हुन्छ नि त, सबैजना सुतेपछि चाहिँ बल्ल रेकर्ड गर्ने हो क्या म, voice over, recording, editing struggle छ नि दाइ।
दुःख गर्नु पर्यो नि है।
यो अचार खाइ हेर्नु त दाइ,
यो अमिलो
यो अचार तर मलाई यो अचार पच्दैन नि दाइ, यस्तो खायो भने ग्यास्ट्रिक भएन, पहिला बच्चादेखि मलाई पच्दैन थियो क्या।
ग्यास्ट्रिक, मलाई पनि ग्यास्ट्रिक छ नि।
यो फुडीहरू को चाहिँ ग्यास्ट्रिक हुँदैन होला।
अनि मेरो ग्यास्ट्रिक छ त, झन् म धेरै खान्छु, खाएर चाहिँ ग्यास्ट्रिक भएको क्या, हामी नखाएर भन्दा।
हो हो, म पनि
कोही नखाएर ग्यास्ट्रिक हुन्छ भने हामी खाएर ग्यास्ट्रिक भएको।
यहाँ अचारको परिकार चाहिँ धेरै रहेछ है दाइ। यो यो
अचार मैले त अघि खाइहालेँ चाहिँ किन पिरो भयो भने त यतातिर रहेछ साइडमा।
यो के अरे यो बन्दाहरू यो साधेको पनि रहेछ, मिठो लाग्यो मलाई यो बन्दाहरू साधेको यस्तो।
धेरै मिठो त अचारले नै हो नि होइन, खाना अलिक मिठो मतलब।
हजुर। ए तपाईँले त टमाटर अचार खाइसक्नु भएछ।
फेरि ठ्याक्क भोक पनि लाग्यो क्या, आज 12 बज्नै लागिसक्यो।
हो,
भाइको बिहान खाना खाने ठाउँ टाइम कति बजी हुन्छ?
मेरो 11:30 12।
11:30 12 बजी हो।
हो
अब प्राय प्राय भाइ र म सँगसँगै नै हुन्छौँ होइन, शनि सटरडेतिर।
हजुर। ल माछा
घमै घम। र अर्को भनेको
के अरे मलाई चाहिँ दाइ लागेको यो चिकन खाना चाहिँ बेस्ट नै लाग्यो मलाई, सस्तो।
चिकन खाना।
हजुर, सस्तोमा र मिठोमा।
हजुर, तपाईँले त धेरै नै ठाउँ नै ट्राई गर्नुभयो होइन?
यहाँ माछा पोखरीको सबै ठाउँ खाइसक्यो खाना।
एउटा तपाईँले अगाडि पनि एउटा गर्नुभएको थियो होइन, अलि अगाडि माछा पोखरी,
कहाँनिर? हजुर त्यो हजुर माछा पोखरी र बसपार्कमा खाना नखाएको ठाउँ कहीँ छैन मैले।
त्यहाँ पनि एकचोटि ट्राई गर्नु पर्ला भाइसँग।
त्योभन्दा एउटा ठाउँमा अब नेक्स्ट स्याटरडे वा कुनै यता काम आउने भयो भने भन्नु न, यता माछा पोखरीमा एक ठाउँमा बेस्ट छ क्या, 150मा साग। यहाँ चाहिँ के साग रहेन छ मेन कुरा, मलाई चाहिँ साग चाहिन्छ क्या खानासँग खाने बेला। त्यहाँनिर साग, तपाईँको तरकारी, अचार सबै सबै हुन्छ क्या, जे खाना खाने 150 त्यहाँ।
150मा।
तर अलिकति भित्र छ क्या त्यो, यहाँ जस्तो यहाँ बस पार्क यतातिर आउने मान्छे हो भने चाहिँ यहाँ ठ्याक्कै अगाडि हुन्छ नि त नजिक यो, त्यही भएर तपाईँलाई यहाँ ठाउँमा रिकमेन्ड गरेको।
हजुर,
माछा परिवार अलिकति भित्र चाहिँ यहाँ बेस्ट।
यहाँ चाहिँ किनभने हाम्रो दर्शक श्रोता साथीहरू हुनुहुन्छ, दर्शकहरू काठमाडौँ आउनुभयो, बसपार्कमा ओर्लिनु भयो भने अब भित्र त खाना खाने ठाउँ अलिक छैन होला होइन, सम्भवतः भित्र त महँगो पाए पनि महँगो पर्छ र निस्केर आएर अपोजिट यता साइडमा आउनुभयो भने चाहिँ यता ल्याइदिनु नि।
हजुर महँगो पर्छ नि त भित्र त। हजुर थोरै खाना ल्याउनु। मलाई त यहाँको अचार मन पराउनेलाई चाहिँ यहाँ चाहिँ बेस्ट रहेछ है।
अचार चाहिँ मिठो छ, त्यो टमाटर अचार पनि अनि डल्ले अचार पनि यो मिठो रहेछ।
हाम्रो दाजुभाइको मुखबाङ नै आउँछ है चाँडै गाइस।
मुकबाङ च्यालेन्ज अलि तपाईँले माया गरिदिनु पर्यो होइन।
हजुर तपाईँलाई यहाँको चिकन रस चाहिँ कस्तो लाग्यो?
चिकन रस मिठो चाहिँ थोरै हालिदिनु ल भयो।
थोरै हाल्नु, म त फेरि वाल खाइदिन्छु नि।
मेरो त पेट धेरै भएर तरकारीहरू ल्याइदिनु न, अचार पनि ल्याउनु न।
मलाई रस ल्याइदिनु, तरकारी थप के के आउँछ सबै हो।
म त पहिला त चिली खाएर पनि खाने नि, पेट यत्रो भयो अनि त्यहाँदेखि। तर हामी भन्छ नि बुढापाकाले खानु भन्छ नि, यो कति उमेरसम्म त होइन, 25 बढ्ने उमेरसम्म त खानुपर्छ अरे नि।
हजुर हामी धेरै उ त्यो अलिक चासो भएर हो क्या, अलिक एजुकेट नभएर अलिकति बङबुङ खाने भए त्यस्तो केही वास्ता हुँदैन थियो, जिउलाई पनि लाग्थ्यो कि।
तर हामी फुडी भएर पनि एक खाना त लाग्छ नै। म हेर्छु।
किनकि अब हामीले डिफ्रेन्ट डिफ्रेन्ट फुड ट्राई गरेर हुन्छ नि त। हाम्रो घरमा धेरै खाए पनि अब एउटा चिज खाइरहेको हुन्छ क्या।
अचारहरू पनि राखिदिनु ल।
यो चाहिँ अलिक राखिदिनु, यो चाहिँ मिठो लाग्यो मलाई।
यो गाउँकै स्टाइल आयो अरे।
भयो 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 भयो, योभन्दा धेरै
यस्तो त खानुपर्छ अरे धेरै होइन, तरकारीहरू पनि स्वास्थ्यको लागि भयो।
के के छ त्यहाँ?
यो खालको पनि उयो गरिदिनु, राखिदिनु यो ल भयो।
मलाई चाहिँ तरकारी मात्रै थोरै राखिदिनु, अचार दाइ।
अचार नखानु ने? हो
ओहो मलाई माछाको रस ल्याइदिनु न, कि चिकनको रस ल्याउँदा नि हुन्छ। कस्तो रहेछ?
चिकन रस पनि मिठै रहेछ। अब भाइ एकचोटि थसीखेल जाउँ ल, विशेष पोर्क ट्राई गर्नलाई त्यहाँ
के को रस हो? चिकन हो, यहाँ हालिदिनु त, थोरै हाल्ने। भयो भयो भयो
थोरै भयो। चिकन रस पनि मिठै रहेछ यहाँ त।
दाइ। मलाई नि खसीखेलमा एक ठाउँमा कहाँ बेस्ट पाउँछ बेस्ट पाउँछ भनेर 4-5 वटा कमेन्ट दिइसकेँ कि मैले, त्यही ठाउँ हो क्या हो।
थसीखेलमा बेस्ट पोर्कको आइटम पाउँछ अरे क्या, पोर्कहरू चाहिँ। म त फेरि पोर्क लभर हो, तपाईँ पोर्क खानुहुन्छ? ए
पोर्क पाउने ठाउँमा पोर्क खान्छु, पोर्क नपाउने ठाउँमा बफ खान्छु।
म त खाना अहिलेसम्मको रिभ्यूमा सबै पोर्ककै गरिरहेको छु। चाबेलको दुईवटा पोर्कमै गरेँ, हिजो पनि रामेछापको पनि पोर्कमै। ए त्यो त अनि तपाईँहरूकै गाउँतिर रामेछापतिरको रहेछ, सिन्धुलीको रहेछ र ससुरालीको नामबाट रामेछाप चाहिँ ससुराली रहेछ उहाँको।
होइन त्यही पनि नजिक हो रामेछाप धेरै उहाँहरूको
यो टमाटरको अचारमा चाहिँ ऊ पनि रहेछ, टिमुर।
टिम्बुर।
मेन भनेको फेरि तपाईँहरू बसपार्क आउँदाखेरि खाना र होटेलको स्क्याम हुन्छ, त्यो ध्यान दिनु होला है। मेन भनेको खाना र बस्ने ठाउँको धेरै स्क्याम हुन्छ, त्यही भएर राम्ररी हेर्नु, राम्ररी बुझेर मात्रै त्यो होटेलमा खानु र त्यो होटेलमा बस्नु। किनकि म यही बसपार्क माछापोखरी छेउमै बस्ने भएर थाहा भएको मलाई। धेरै मेरो साथीहरू इष्टमिष्टहरू यस्तो स्क्याममा परेको छ क्या दाइ।
विश्वास गरिहाल्नु हुँदैन यहाँ होइन।
तपाईँ कुनै होटेलमा बस्नुहुन्छ वा कुनै होटेलमा खानुहुन्छ भने एकचोटि त्यो ठाउँमा हेरेर र बुझेर मात्रै बसेर खानु होला।
रस मिठो रहेछ।
यहाँको खाना चाहिँ फुर्र रहेछ, मलाई यस्तो मनपर्छ।
के मन पर्यो यहाँको भाइलाई विशेष?
मलाई यहाँको विशेष तरकारी र आलु फर्सी हो यो पक्का नि।
मलाई चाहिँ अचार मन पर्यो, अचार मिठै थियो।
गाउँले
अनि चिकन रस पनि अरू ठाउँको भन्दा चाहिँ चिकनहरू मिठै रहेछ होइन। अब भाइ रेटिङ दिँदा कति दिनुहुन्छ? 10 आउट अफ 10मा कति दिनुहुन्छ?
म 7.5 दिन्छु म।
7.5।
खानाहरू सबै छ, प्राइस चाहिँ ठिकै छ, यहाँको एम्बियन्सहरू पनि ठिकै छ होइन। यहाँ राम्रो, यहाँबाट बाहिरको भ्यू हेर्दै खाना नै ठिकै हुन्छ।
बसपार्क हेर्न पाइयो मजाले होइन। लोचे मल छ अगाडि, त्यो मलदेखि यता अपोजिट।
लोसे मलको ठ्याक्कै अपोजिट। म चाहिँ दाल लभर हो है, दाल चाहिँ जहिले यसरी खान्छु म त लास्टमा।
म चाहिँ दाल चाहिँ प्रायः सबैतिर छोडिरहेको छु, आज पनि छोडेँ। दाल खाँदिनँ नि म, यता रस भयो भने
हो ओहो, म त दाल त
म त म खायो भने त मेरो साह्रो मुखमा लाग्छ हौ। ल
मेरो नै लाग्यो होला। यो ऐना रहेछ लगाउनु, यहाँको डेकोरेसन चाहिँ मन पऱ्यो मलाई।
ल अब आज हामीले बस पार्कको चाहिँ धेरैले कमेन्ट पनि गर्नुभएको थियो, त्यहाँ बस पार्कतिर पनि गर्नु भनेर बस पार्कको चाहिँ रिभ्यू गरिसकेको छौँ। अब यो पछाडि नेक्स्ट चाहिँ म चाहिँ खसी बजार, कलङ्की खसी बजारको रिभ्यू गर्छु जस्तो लागिरहेछ। अनि त्यो हेर्दै गर्नु होला, हामी काठमाडौँको विभिन्न ठाउँको विभिन्न परिकारहरू रिभ्यू गर्ने नै छौँ, तपाईँहरूमाझ देखाउने नै छौँ। कता कति प्राइसमा कस्तो परिकारहरू पाउँछ भनेर तपाईँहरूमाझ लिएर आउने नै छौँ।
र तपाईँहरूलाई पनि कुन ठाउँमा बेस्ट खाना र तपाईँहरू कुन ठाउँमा बस्नुहुन्छ त्यो कहाँनिर बेस्ट खाना खोजेर रिभ्यू गर्नु त्यो नि भन्नु है त। र तपाईँलाई चाहिँ कहाँनिर थाहा छ र बेस्ट खाना पाउँछ भनेर र मिठो, अनि त्यो त्यहाँनिर कमेन्ट गर्नु, हामी त्यहाँ गएर अवश्य एकचोटि ट्राई गर्नेछौँ।
बेस्ट सस्तो सफा, अनि त्यसै गरी खाना मात्र होइन कि अरू अरू नयाँ आइटमहरू, नयाँ नयाँ डिसहरू कहीँ देख्नुभयो भने पनि हामीलाई कमेन्ट गर्नु होला, हामी त्यहाँ गएर अवश्य नै रिभ्यू गर्ने नै छौँ। भन्दै अब यो भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। भाइको च्यानल पनि चेकआउट गरिदिनु होला, हेमराज राई छ भाइको। भाइले पनि फुडसँग सम्बन्धित भिडियोहरू नै बनाउनुहुन्छ उहाँले। धेरै ठाउँमा भाइ चाहिँ गएर फुडको रिभ्यू गरिसक्नु भएको छ। म चाहिँ पहिला मुकबाङ च्यालेन्जहरू गर्थेँ, तपाईँलाई धेरै भएको छैन फुड रिभ्यू गर्न थालेको। उहाँ भाइले चाहिँ पहिल्यैदेखि गर्नुहुन्छ र भाइको पनि च्यानल हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनुहोस्, एकअर्कालाई सबैलाई माया गर्नुहोस्। तपाईँहरूले माया गर्नुभयो भने त हामी अझ उत्साहित हुनेछौँ। भन्दै भन्दै यो भिडियोबाट बिदा हुन्छौँ। नमस्ते।
ल कहाँको?